र गाइस, रक्षाको चाहिँ भित्र पुरा एक्सरेहरू हुँदैछ यहाँ हस्पिटलभित्र। र गुड मर्निङ गाइस है, फेरि पनि आज तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। र गाइस, आजको भ्लगमा चाहिँ हामी चाहिँ जाँदैछौँ हस्पिटल रक्षालाई लिएर। ऊ पेसेन्ट चाहिँ यहाँनिर छ, उसलाई चाहिँ अब आज अपरेसन गर्नु लाने है। र यहाँ नाना पनि तयार भइसकेको छ। यहाँ बहिनी चाहिँ ऊ भाँडा मोल्दैछ। यता हेर्दै नि त हौ, यता हेर्दै नि त एकपल्ट, यता हेर्दै नि त। यहाँ चाहिँ ऊ भाँडा मोल्दैछ गाइस, ऊ यो खालको साइजको कराई मोल्दैछ हो। र यहाँ चाहिँ ऊ वाङछेन पनि रेडी भइसकिसकेको छ, बहिनी पनि जान्छ, अन्त छेवाङ पनि जान्छ है। र गाइस, तपाईँहरू हाम्रो यो भ्लग हेर्दै गर्नुहोस् है। र गाइस, छेवाङको कपाल चाहिँ यहाँनिर हेर्नुहोस्, यस्तो खतरा छ छेवाङको कपाल। अनि वाङछेनलाई चाहिँ हिजो बिरालोले टोकिरहेको छ, उसलाई पनि रेबिसको सुई हान्नुपर्छ हस्पिटलमा है। गाइस, यिनीहरू चाहिँ तयार हुनु चाहिँ यस्तो टाइम लाग्छ कि यहाँ हेर्नुहोस्, ऊ के के हो, के के बट्टामा हो। र हामी चाहिँ रेडी भएर बसिरहेको छु। र अब चाहिँ हामी निस्किन आँटेको है गाइस। र गाइस, अहिले चाहिँ हामी घरबाट निस्केको है। गाइस, पेसेन्टले चाहिँ ऊ के छ सिरानी तोसकहरू लिएर आइरहेको रहेछ है। अहिले चाहिँ हामी गाडी पर्खिरहेको छु, गाडी आएकै छैन। यहाँ बाटोमा रोडमा निस्किरहेको छु है। ल ब्ल्याङ्केट हाल न।
खोल न त डिक्की।
हँ?
डिक्की खोलिदिनु भएन।
अँ खोलिदिनु त। लु खोल न, तान न, निस्किहाल्छ हौ। ल हालिदेऊ।
हाल्नु न।
नाना पक्रिनु त नानी।
सकारमा त आफू त नहाल्ला
गाइस, अब चाहिँ हामी यहाँबाट निस्किएको है घरबाट।
त्यो भाइको।
गाइस, वाङछेनलाई चाहिँ यहाँनिर सुई हानिदिने पानी घटामा हो, ऱ्याबिसको सुई। यता उ यहाँ क्यामेरामा
रेडी रहेछ त। अब यो गर्नु हुँदैन, यो बन्द गर्नुहोस् त, बन्द गर्नुहोस् यो।
भिडियो बनाइरहेको नि। हजुर बन्द गरिदिनु, बन्द गरिदिनु त।
बन्द गर्नुपर्ने यस्तो कहाँ हो?
र गाइस, अहिले चाहिँ हामी वाङछेनलाई ऱ्याबिसको सुई हानेर निस्केको है। वाङछेन चाहिँ रोयो कि रोएन? रोयो कि रोएन भन्दै त रोएन गाइस, दुईवटा सुई हान्दा पनि वाङछेन चाहिँ रोएन हो। फर्स्ट चाहिँ पुरा डराइरहेको थियो, हाने नि।
छेवर बिहा भनेपछि त है चाटक मिटिक भएर बस्छ त है। त्यहाँको त त्यस्तो नहुँदै रहेछ हौ। कस्तो बुढा तुरेको है।
गाइस, अहिले चाहिँ हामी बागडोग्रा आइपुगेको छु। बागडोग्रा चाहिँ हामी ग्यालेक्सी हस्पिटल जाने है। हस्पिटल चाहिँ यहाँनिर छ है, यहाँनिर। र गाइस, रक्षाको चाहिँ भित्र पुरा एक्सरेहरू हुँदैछ यहाँ हस्पिटलभित्र, त्यही भएर म चाहिँ बाहिर बसिरहेको छु है। अहिले चाहिँ उसको। र गाइस, जो जसले पनि मेरो भिडियो हेर्नु हुँदैछ होइन, प्लिज गाइस सबैजनाले मेरो भिडियो चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। रक्षालाई स्याहार्ने मान्छे त यस्तो छ नि त, ऊ हाँसेको हाँसै गर्छ। र गाइस, अहिले चाहिँ रक्षाको सबै एक्सरेहरू गरेर होइन रिपोर्ट पर्खिरहेको छौँ हामी चाहिँ यहाँ बाहिर। र रिपोर्ट आएपछि चाहिँ रिपोर्ट चाहिँ नर्मल आयो भने चाहिँ रक्षाको एक्सरे पर्दैन, र रिपोर्ट चाहिँ राम्रो आएन भने चाहिँ उसलाई चाहिँ सिधै एडमिट गर्ने है। र गाइस, अहिले चाहिँ हामी यहाँ रिपोर्ट पर्खिरहेको छु हामी तिनजना है। र गाइस, यो 10वटा चाहिँ टेस्ट गरेको छ, यो 10वटा राम्रो आयो भने चाहिँ अपरेसन गर्नु पर्दैन रक्षाको। र गाइस, रक्षाको चाहिँ अपरेसनै गर्नुपर्ने भयो है। र आज चाहिँ एडमिट गऱ्यो भने चाहिँ भोलि दिउँसो मात्रै अपरेसन हुने रहेछ।
गाइस, यहाँ बिमारीलाई पनि हिँडेर लाँदैछ।
र त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ घर जाने, भोलि चाहिँ हामी बिहान छिटो गएर 7 बजी चाहिँ हस्पिटल आएर उसलाई एडमिट गरेर दिउँसो चाहिँ अपरेसन हुन्छ है। र त्यही भएर गाइस, आज चाहिँ हामी घर फर्किँदैछु, किनभने वाङछेनको पनि भोलि हो नि त इक्जाम हो नि त उसको, त्यो इक्जामले गर्दा मात्रै भए पनि आज एडमिट नभएर चाहिँ भोलि मात्रै एडमिट हुने है। र गाइस, अहिले चाहिँ हामी घर फर्किँदैछु। र गाइस, अहिले चाहिँ हामीलाई गाडी चाहिँ ढिलो ल्याउन आएको कारणले गर्दा चाहिँ हामी चाहिँ हिँड्दै जाँदैछु। र बाटोमा जहाँ गाडी भेट्छ त्यहीँबाट चाहिँ चढेर जाने है। गाडी चाहिँ ल्याउनु आउँदैछ हामीलाई। र फाइनली गाइस, अहिले चाहिँ हामी घर आइपुगिसकेको छु। र गाइस, आजको हाम्रो भ्लग चाहिँ यति नै हो। र भोलि फेरि हामी हस्पिटल जानुपर्छ रक्षालाई लिएर, रक्षाको अपरेसनको लागि है।